Hello guys, welcome to my new video. म चाहिँ अहिले सिद्धलेक र गल्छीको सिमाना बर्डरमा छु। गल्छी 2 सिमल्डाडां जाने क्रममा मैले केही भिडियो लिइरहेको छु। के को लागि किन जाँदैछु भनेर चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला। हजुर, म गल्छी 2 सिमल्डाडां आइपुगिसकेको छु। यहाँ चाहिँ भैँसीलाई समस्या देखियो भनेर कल गर्नुभएको थियो। के समस्या रहेछ म जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदै जानेछु। हेर।
सबै कुरा भयो, जिक भयो।
त्यो थुनमा नि घाउ लाए जस्तो भएको नि है, के हो?
घाउ
दुहुँदाखेरि हो?
दुहुँदाखेरि हो।
भर्खरको पहिलो बेते होइन यो?
पहिलो बेते।
पहिलो बेते?
हिजो भर्खर बेहुली दुध दुहुन पाउने ठाउँमा रगत आयो भने अब पहिले
थुन।
पहिले सुरु।
सिर्काबाटै?
हजुर, हजुर।
सिर्काबाट। त्यो त्यस्तो हिजो ब्याउनुभन्दा अगाडि त थुन यस्तो थिएन।
थिएन।
राम्रै।
केही हल्का मोटो मोटा चाहिँ थियो।
यो बरु यो अगाडिपट्टिको चाहिँ क्या थल्याङ थल्याङ थियो। अनि अझ मैले नानी यस्तो यस्तो भए भने अझ तपाईँलाई यहाँ देखाउनु लिएर आएँ, फेरि जस्ता तस्तै थियो। अनि होइन नि भाउजू, घट्नु बढ्नु हुँदै बढ्ने हो भन्नु। यता फेरि त्यही चाहिँ अहिले राम्रो छ भने।
पहिला बेती केही भएन, दुहुँदा दुहुँदै पहिल्यै सुरुमा रगत आयो।
झन् यही त्यो त्यस्तो भए चाहिँ झन् राम्रो, त्यहीबाट राम्रो आइरहेको।
दुहेर खाइरहेकै हो। 2-4 वर्ष, 5-7 वर्षै भयो छोडिएको चाहिँ। पहिले यो यता राख्दैन त्यसलाई चिसो बस्छ। चिसोमा बस्नु कस्तो जातै बैगुने जात है यिनीहरू।
हजुर, म फर्किसकेको छु सिमल्डाडाबाट। सिमल्डाडाबाट फर्किने क्रममा देखिएको यो गल्छी 3को टारी छतिनटार एरिया। यो चाहिँ आमडाँडा जाने बाटो। आमडाँडा चाहिँ यहाँ माथि यो कुहिरो लागेको ठाउँमा पर्छ। पानी परेको कारण अलि राम्रोसँग माथि हाइडको भ्यूहरू राम्रोसँग देखिएको छैन। म अन्य दुई दिन फेरि पनि यसै स्थानमा यही भैँसीको फलोअपको लागि आउनुपर्ने हुन्छ। आउँदाखेरि मिलेसम्म म भिडियो लिएर तपाईँहरूलाई देखाउने छु। हजुर, यहाँ दुईवटा बाटो छ। म चाहिँ बर्डरेको बाटो आएँ। अब अर्को घरमा जानुपर्ने छ, त्यो कारणले। हस्। हजुर, म चाहिँ उता घरमा जानुपर्ने छ, होइन, जाँदैछु। हिँडेर जानुपर्ने, बाइक जाने रहेन रहेछ। यो चाहिँ सिद्धलेक 7 आँपटार भन्ने ठाउँ भनिन्छ यसलाई। धानहरू यस्तो भर्खर बेला हुँदैछ, अलि पानीले खाएर हो कि हो, अलि पहेँलो पहेँलो भएको छ। र अलि पानी कम लाग्छ अहिलेको यो धानहरूमा, हाइब्रिड धानहरू। अहिले उन्नत जात, लोकल जातहरू त प्रायः कमै भइसकेको छ। यस्तै छ। ल हस्, बाँकी म देखाउँदै जानेछु है, हेर्दै गर्नुहोला। मैले गरेका गतिविधि कार्यहरू भिडियो मार्फत म सके भ्याएसम्म म तपाईँहरूमाझ प्रस्तुत गर्ने नै छु।
त्यसलाई बान्नु।
ल, सक्नुहुन्छ यो समाउनलाई, नभए मान्छे
यस्तो गरेर कहाँ पाइयो त, धान पाइयो?
जोडको रहेछ। ल, यसलाई चाहिँ बाँधेरै खसी बनाउनु पर्छ।
गल्छी 2 पेलिङटार जाने क्रममा देखिएको दृश्य आदमटारको सत्यवती स्कुल, आदमघाट बजार देख्न सक्छौँ। यहाँनिर के कारण थाहा छ कि थाहा छैन? हजुर, यो चाहिँ यताबाट बडरे आँपटार बडरे हुँदै जाने बाटो, यो चाहिँ आदम खोलाबाट पारी। म चाहिँ यो बाटो जाँदैछु अहिले। हजुर, म चाहिँ अहिले सिमल्डाँडा आइपुगेको छु। सिमल डाँडाबाट देखिएको दृश्य हेर्न सक्छौँ। यहाँ देखिएको माथि गल्छी 3 नम्बर वडा पोखरी गाउँ भन्ने ठाउँ पर्छ। यहाँ माथि कल्लेरी देखिएको, अझ यो डाँडाले छेक्यो स्कुलहरू। यसै गरी हामीले देख्न सक्छौँ यो मास्टर 28 किला बेल्खो देख्न सक्छौँ। भ्यू एकदम रमणीय छ। यो गल्छी गाउँपालिका देखिएको भूभाग चाहिँ पर्छ। यहाँबाट देख्न सक्छौँ। वा, कस्तो राम्रो देखिएको छ होइन, मनै लोभिने। हस्, यसै क्रमले वनको भन्दा यहाँ आइरहेको बेलामा चाहिँ नि भन्नु न, अब कामको सिलसिलामा अब जहाँ पनि जानु पऱ्यो नि त, गोठालोमा चरा ठाउँमा नि पुगिहाल्नु पऱ्यो होइन। अब घर घरमा गोठ गोठमा जहाँ पनि पुग्नुपर्छ। त्यो भएरले यसो मेमोरीको लागि चाहिँ एउटा मैले भिडियो लिने गरेको छु, यो उसमा युट्युबहरूमा राख्ने गरेको छु।
ए।
अनि त्यो चाहिँ मेरो यस्तै जहाँ जाँदाखेरि नि धेरै भएको छैन मैले यो लिन थालेँ।
धेरै समय भएको छैन।
हेर त बाबु, त्यो घाँटीमा छ।
घाँटीमा हो र नि गा।
ए हे।
त्यो के गर्नु मिल्छ र बाबु? अस्ति गिलो थियो, फेरि सार भएको। अन्त त देख्दैन यही हो।
पानी तान्नु हो।
पहिला त थिएन भने सानो हुँदा त।
भयो। हजुर, म अहिले सीतालेक 7 आतमटार आइपुग्न आँटेँ। अहिलेलाई यति नै। बाँकी फिल्डमा हिँडेको भिडियोहरू, फिल्डमा पाएको मैले केही क्लिपहरू यसै गरी भ्लग मार्फत म प्रस्तुत गर्नेछु। हेर्नुहोला। See you next video. देखिएको विभाग गल्छी गाउँपालिका 3 नम्बर वडा छ भने म चाहिँ अहिले सिमलडाँडामा आज तेस्रो दिन हो। यो चाहिँ गल्छीको 2 नम्बर वडा पर्छ। आइपुगिसकेको छु। अब आफ्नो कार्यतर्फ अघि बढ्दैछु। हजुर, हामी प्राविधिक भएपछि यस्तै किसानको घर, गोठ, खेत, बारी होइन, जहाँ पनि जानुपर्ने हुन्छ र सेवा सुविधाहरू दिनुपर्ने हुन्छ। गरेको कामहरू कतिपय ठिक हुन्छ, कतिपय हुँदैन र पनि आफ्नो कोसिस जारी नै रहन्छ राम्रो गर्नको लागि भन्दा। यसै गरी अब रात परिसकेको छ। मैले फिल्डबाट फर्किने क्रममा सिमलडाँडाको आज तेस्रो दिनको भिडियो अपडेट हजुरहरू माझमा मैले प्रस्तुत गरेँ। के कस्तो लाग्यो हेरेर लाइक कमेन्ट गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अहिलेलाई म बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला भन्दै बिदा हुन्छु। हस्त नमस्कार, ओके बाई।